मेरो बाले सोलुखुम्बुमा 2028 सालतिर एसएलसी दिँदै गर्दा मेरो बालाई जतिखेर नेपालको बारेमा लेख्न भनेर सोधियो, मेरो बाले जे कुरा लेखेर नेपालको बारेमा निबन्ध लेखेर पास हुनुभयो, नेपालको बारेमा लेख्न सोध्दै गर्दा बाले लेख्नुभयो, नेपाल भनेको गरिबहरूको देश हो, हामी भूपरिवेष्टित देश नेपाल, त्यो कहिल्यै फेरिँदैन। तर नेपाल गरिबहरूको देश हो, हामी अहिले पनि अविकसित अवस्थामा छौँ, संसारकै गरिबहरूमध्ये हामी पर्छौँ भनेर लेख्नुभयो। 2028 सालमा एसएलसी दिनुभएको बुवा, 2048 सालमा मैले एसएलसी दिएको, 20 वर्षपछि त्यही प्रश्न सोधियो, मैले पनि त्यही उत्तर लेखेँ, बालेभन्दा बढी नम्बर ल्याएर पास गरेँ। मेरो छोरीले 15 वर्षपछि एसएलसी दिन्छ, 15 वर्षपछि एसएलसी दिँदै गर्दा मलाई अरू केही पनि छैन, मलाई त्यही एउटा डर छ। मेरो छोरीले एसएलसी दिँदै गर्दा तेरो परिवारको बारेमा लेख भनेर भन्यो भने मेरो परिवारको बारेमा के लेख्ने भन्ने कुरा मेरो कर्मले तय गर्ला, मेरो मेहनतले तय गर्ला। मेरो परिवारको बारेमा राम्रो लेख्न पाउने अवस्था पनि बन्ला, राम्रो लेख्न नपाउने अवस्था पनि बन्ला। तर नेपालको बारेमा लेख भनेर लेख्न सोधिएको प्रश्नमा एउटा परिवार मात्र बनेर हुँदैन, एउटा घर मात्र बनेर हुँदैन। मेरो बुवाले जे लेख्नुभयो, मैले जे लेखेँ, मेरो छोरीले पनि त्यही लेख्दै गर्दा मेरो छोरी फेल हुने वातावरण बनाउने कि नबनाउने। नेपालको बारेमा सोध्दै गर्दा म धेरै धेरै महत्त्वाकांक्षी कुरा पनि गरिरहेको छैन, धेरै असम्भव कुरा पनि गरिरहेको छैन, हुन नसक्ने कुरा पनि गरिरहेको छैन, र म धेरै परेको कुरा पनि गरिरहेको छैन। म जम्मा 2085 सालको कुरा गरिरहेको छु। विक्रम सम्वत 2085। प्रत्येक नेपालीले आफ्नो उमेरमा जोडौँ 15 वर्ष। 15 वर्षपछिको नेपाल, यस्तै नेपालमा बस्ने, यस्तै अँध्यारोमा बस्ने, एउटा सांसद घरमा आउँदै गर्दा पानी माग्नुपर्ने, बिजुली माग्नुपर्ने, घर अगाडिको बाटो छाप्दियो भनेर माग्नुपर्ने, यस्तै अवस्थामा बसिराख्ने कि 15 वर्षपछिको नेपालमा बस्दै गर्दा गर्वका साथ नेपाली हुँ भनेर भन्ने अवस्थामा बस्ने। मलाई क्षमा गर्नुहोला, तर एउटा उदाहरण मैले ठाउँ ठाउँमा दिने गरेको छु। नेपालभरि घुम्दै गर्दा एउटा कुरा पाउँछु, हामी धेरैले अहिले पनि भरेका छौँ, हामी डिबी चिट्ठा भर्ने गर्छौँ। डिबी चिट्ठा भर्नु राम्रो नराम्रो यसका बारेमा मेरो केही पनि टिप्पणी छैन, तर कुनै पनि नेपालीलाई संयुक्त राज्य अमेरिकाको नागरिकता प्राप्त गर्ने गरिकन डाइभर्सिटी भिसा त्यो भर्दै गर्दा त्यो प्राप्त भयो भने सबैभन्दा बढी खुसी को हुन्छ? सबैभन्दा बढी खुसी हाम्रो आमा हुनुहुन्छ। आमाले तत्काल टेलिफोन गर्नुहुन्छ, मामालाई गर्नुहुन्छ, फुपूलाई गर्नुहुन्छ, काकालाई गर्नुहुन्छ र भन्नुहुन्छ, यति खुसी भएर भन्नुहुन्छ, मेरो छोरोले त डिबी पायो नि, छोरोलाई त पर्यो, अब छोरो त अमेरिका जाने भयो भनेर भन्नुहुन्छ। छोरो पनि चाचाउई गर्दै खुसी हुँदै गाउँभरि घुम्छ र भन्छ, मलाई डिबी पर्यो, डिबी पर्यो भनेर भन्छ। त्यसको अर्थ के हो? त्यसको सार के हो? त्यसको अर्थ एउटा नेपाली तन्नेरी खुसी हुँदैछ। किन खुसी हुँदैछ? तन्नेरीको आमा खुसी हुँदै हुनुहुन्छ। किन खुसी हुँदै हुनुहुन्छ? मेरो छोरोले नेपाल छोड्ने भयो, मैले नेपालको नागरिकता छोड्ने भएँ। एउटा नेपाली यसरी खुसी हुने बेला आएको छ। हाम्रा निम्ति योभन्दा ठुलो लज्जाको विषय के हुन्छ? भन्यौँ हामी गरिबको पार्टी होइन, हामी घर नहुनेहरूको पार्टी होइन, हामी घर हुनेहरूको पार्टी हो। त्यसैले घर नहुनेको पार्टीले संविधानमा प्रस्ताव लिएर आयो, नेपालमा कुनै पनि घर भएको मान्छेको घर सरकारले चाहेको बेलामा खोज्न सक्छ, अनि घर नहुनेलाई घर दिनु पर्दैन। अनि घर हुनेहरूको पार्टी काङ्ग्रेसले प्रस्ताव लिएर आयो, जसको घर छ राख, तर जोसँग घर छैन संविधानमा लेख, घर नभएको एउटा पनि नेपाली हुनुहुँदैन, प्रत्येक नेपालीलाई बस्नका निम्ति एउटा घर दिनुपर्छ भनेर संविधानमा लेख। घर नहुनेहरूको पार्टी भन्छ, घर हुनेको घर जोगाऊ, घर नहुनेलाई घर देऊ। बेरोजगारहरूको पार्टी होइन काङ्ग्रेस। त्यसैले काङ्ग्रेसले संविधान सभामा गएर प्रस्ताव लिएर गएर भन्यो, प्रत्येक नेपाली जोसँग युवकसँग रोजगारी छैन, रोजगारी नभएको युवकलाई स्वरोजगारको अवसर देऊ, स्वरोजगार पनि प्राप्त गर्न नसक्ने युवकलाई बेरोजगारी भत्ताको संवैधानिक व्यवस्था गर भनेर भन्यो। किनकि काङ्ग्रेस बेरोजगारहरूको पार्टी थिएन। 2046 सालमा 9 कक्षामा पढ्दै थिएँ म, जतिखेर सिद्धार्थ वनस्थली विद्यालयमा पञ्चायतका विरुद्धमा भएको आन्दोलनमा सहभागी बने। 46 सालको आन्दोलनमा सहभागी हुँदै गर्दा हामीलाई लागेको थियो हामी नै अन्तिम पुस्ता हौँ जसले नेपालमा प्रजातन्त्रका निम्ति सङ्घर्ष गर्दैछ। 62-63को आन्दोलनमा एउटा युवक भएर आन्दोलनमा सहभागी हुँदै गर्दा मैले नै ठाउँ ठाउँको मञ्चबाट भनेको थिएँ, तन्नेरी साथीहरूलाई आह्वान गर्दै सडकमा आउनुहोस्, यो अन्तिम पटक हुनेछ, अब कसैले नेपालमा लोकतन्त्रको लागि लड्नुपर्ने छैन, हामी लोकतन्त्रलाई संस्थागत गर्नेछौँ, नयाँ यात्रा प्रारम्भ गर्नेछौँ भनेर भनेको अहिले पनि सम्झन्छु। 2052 सालमा माओवादी साथीहरूले युद्ध प्रारम्भ गर्दै गर्दा भन्नुभयो, यसरी सभा र सम्मेलन गरेर दुई हात जोडेर मत माग्ने राजनीति काम लाग्दैन, यो बाटोबाट कोही कतै पुग्दैन, समाज परिवर्तन हुँदैन, राज्य सत्ता र राज्य सत्ता शक्ति भनेको केवल बन्दुकको नालबाट मात्रै प्राप्त हुन्छ र त्यही बन्दुकको नालबाट प्राप्त भएको शक्तिबाट समाज परिवर्तन हुन्छ भनेर भन्नुभयो। युद्धको उद्घोष गर्नुभयो, रोल्पा र रुकुमका कन्दराहरूबाट बन्दुक बोकेर बन्दुक पड्काउनु भयो र युद्धको शङ्खनाद गरेर नेपालमा 10 वर्ष लामो एउटा युद्धको श्रृङ्खला प्रारम्भ गर्नुभयो। आज तपाईँहरूको बीचमा छाडेर रोल्पा र रुकुममा उहाँहरूले बिछाएको बन्दुक बोकेर त्यही ठाउँमा बन्दुक पड्काएर शक्ति यहीँबाट प्राप्त हुन्छ, यहीँबाट परिवर्तन हुन्छ भनेर भन्दै गरेको भए मेरो राजनीति हारेको हुन्थ्यो, मित्रहरूको राजनीति जितेको हुन्थ्यो। तर त्यो भइरहेको छैन, त्यो भइरहेको छैन, बरु ठिक उल्टो भइरहेको छ। ती खिया लागेका बन्दुकहरू बिसाएर साथीहरू आज हामीले बनाएको ह्यान्डबल कोर्टमा आएर उभिएर बाआमा दाजुभाइ दिदीबहिनीहरू मलाई मत दिनुहोस् भनेर दुई हात जोडेर मत माग्दै हुनुहुन्छ। राजनीति कसको राजनीति जित्यो? हामी जित्यौँ, हाम्रो राजनीति जित्यो। बाटो यो ठिक छ भन्ने प्रमाणित भयो, शान्तिपूर्ण राजनीति ठिक छ भन्ने कुरा प्रमाणित भयो, हिंसा गलत छ भन्ने कुरा प्रमाणित भयो र साथीहरूले स्वीकार गर्नुभयो। फरक यति मात्रै हो, दुःखको कुरा यति मात्रै हो, यो थाहा पाउनका लागि 10 वर्ष लाग्यो अनि 17,000 नेपालीहरूले जीवन गुमाउनु पर्यो। यो एउटा सत्य थाहा पाउनका लागि दुःख यति कुरामा मात्र लागेको छ। 2046 सालमा 9 कक्षामा पढ्दै थिएँ म, जतिखेर सिद्धार्थ वनस्थली विद्यालयमा पञ्चायतका विरुद्धमा भएको आन्दोलनमा सहभागी बने। 46 सालको आन्दोलनमा सहभागी हुँदै गर्दा हामीलाई लागेको थियो हामी नै अन्तिम पुस्ता हौँ जसले नेपालमा प्रजातन्त्रका निम्ति सङ्घर्ष गर्दैछ। 62-63 को आन्दोलनमा एउटा युवक भएर आन्दोलनमा सहभागी हुँदै गर्दा मैले नै ठाउँ ठाउँको मञ्चबाट भनेको थिएँ, तन्नेरी साथीहरूलाई आह्वान गर्दै सडकमा आउनुहोस्, यो अन्तिम पटक हुनेछ, अब कसैले नेपालमा लोकतन्त्रको लागि लड्नुपर्ने छैन, हामी लोकतन्त्रलाई संस्थागत गर्नेछौँ, नयाँ यात्रा प्रारम्भ गर्नेछौँ भनेर भनेको अहिले पनि सम्झन्छु। नेपालको राष्ट्रपति भने को मात्र बन्न पाउँछ भने दाहाल बन्न पाउँछ, भट्टराई बन्न पाउँछ, पोखरेल बन्न पाउँछ, गजुरेल बन्न पाउँछ भन्ने प्रस्ताव लिएर आउँदै गर्दा यो प्रस्ताव नेपालको जनजातिको पक्षमा थियो। के यो प्रस्ताव जनवादी संविधान थियो? थिएन। त्यसैले काङ्ग्रेसले प्रस्तावलाई स्वीकार गरेन। माओवादी साथीहरूले भन्नुभयो हामी गरिबहरूको पार्टी हो। मैले संविधान सभाभित्र भएका काङ्ग्रेसका साथीलाई भने माओवादी साथीहरू नै गरिबको पार्टी हो, तर गरिबको पार्टीको एउटा दुःख छ। संसारभरिको गरिबको पार्टीको एउटै दुःख हुन्छ। गरिबको पार्टीको दुःख भनेको गरिबको पार्टीलाई पनि बलियो हुन मन लाग्छ, धनीको पार्टीलाई पनि बलियो हुन मन लाग्छ। गरिबको पार्टी कतिखेर मात्रै बलियो हुन्छ? नेपालमा गरिबहरूको सङ्ख्या घट्यो भने गरिबको पार्टी कमजोर हुन्छ। त्यसैले गरिबको पार्टीको दिनरातको एउटै मेहनत हुनुपर्छ, कसरी गरिबको सङ्ख्या बढाउने भन्ने मेहनत हुनुपर्छ। त्यसैले माओवादी साथीहरूले भन्नुभयो हामी घर नहुनेहरूको पार्टी हो, हामी गरिबको पार्टी हो। हामीले भन्यौँ हामी गरिबको पार्टी होइन, हामी घर नहुनेहरूको पार्टी होइन, हामी घर हुनेहरूको पार्टी हो। त्यसैले घर नहुनेको पार्टीले संविधानमा प्रस्ताव लिएर आयो, नेपालमा कुनै पनि घर भएको मान्छेको घर सरकारले चाहेको बेलामा खोज्न सक्छ अनि घर नहुनेलाई घर दिनु पर्दैन। अनि घर हुनेहरूको पार्टी काङ्ग्रेसले प्रस्ताव लिएर आयो, जसको घर छ राख, तर जोसँग घर छैन संविधानमा लेख, घर नभएको एउटा पनि नेपाली हुनुहुँदैन, प्रत्येक नेपालीलाई बस्नका निम्ति एउटा घर दिनुपर्छ भनेर संविधानमा लेख। घर नहुनेहरूको पार्टी भन्छ घर हुनेको घर जोगाऊ, घर नहुनेलाई घर देऊ। बेरोजगारहरूको पार्टी होइन काङ्ग्रेस। त्यसैले काङ्ग्रेसले संविधान सभामा गएर प्रस्ताव लिएर गएर भन्यो प्रत्येक नेपाली जोसँग युवकसँग रोजगारी छैन, रोजगारी नभएको युवकलाई स्वरोजगारको अवसर देऊ, स्वरोजगार पनि प्राप्त गर्न सक्ने युवकलाई बेरोजगारी भत्ताको संवैधानिक व्यवस्था गर भनेर भन्यो। किनकि काङ्ग्रेस बेरोजगारहरूको पार्टी थिएन, बेरोजगारको पार्टी माओवादीले भन्यो होइन हामी बेरोजगारको पार्टी हौँ। त्यसैले 18 वर्ष पुगेका प्रत्येक नेपालीलाई 2 वर्ष अनिवार्य सैनिक तालिम दिनुपर्छ। सैनिक तालिम दिइसके पछाडि त्यो सैनिक तालिम पाएका व्यक्तिले रोजगारी पाए पाउँछ, नपाए पाउँदैन भनेर भन्दै गर्दा त्यो प्रस्ताव नेपाली कङ्ग्रेसलाई स्वीकार्य हुन सक्दैन थियो। त्यो जनवादी संविधान नेपाली कङ्ग्रेसले स्वीकार गरेन। 1700 साथीहरू आज पनि नेपाल छोडेर खाडी जाँदैछन्। आज मात्रै 6वटा लास नेपाल भित्रिएको छ। तपाईँकै भाइ हो, मेरै भाइ हो, तपाईँकै साथी हो, मेरै साथी हो। हाम्रो अवस्था यही नै हो। हामी प्रत्येक वर्ष भन्छौँ नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश। हाम्रो नानीहरू कक्षा कोठामा पढिरहेका छन्। अहिलेसम्म पहिलो देश म हुँ भन्न कोही पनि आएको छैन। हामी आफूले आफूलाई दोस्रो भनेका भनेछौँ। हामीले अहिलेसम्म निकालेको जलविद्युत, कुल जलविद्युत भनेको 719 मेगावाट निकालेका छौँ। हाम्रो क्षमता कति छ? 83,000 भनेर भन्छौँ। 83,000 मेगावाट क्षमता निकाल्न सक्ने देशमा 719 मेगावाट निकालेर बसेका छौँ। घर जाँदै गर्दा हामी आधाको घरमा अहिले बिजुली बल्दैन। फुटबलको खेल कतारमा हुँदै गर्दा हामी युवकहरू फुटबल हेर्छौँ अनि फुटबल हेरेर कोही ब्राजिलको समर्थन गरौँला, कोही अर्जेन्टिनाको, कोही बेलायतको, कोही फ्रान्सको, कोही जर्मनीको समर्थन गरौँला। तर त्यो समर्थन गर्दै गर्दा एउटा कुरा नबिर्सौँ, कतारले विश्वकप फुटबलको आयोजना गर्दै गर्दा जतिखेर कतारले विश्वकप फुटबलको आयोजना गर्न पाऊँ भनेर आवेदन दियो, त्यो आवेदन दिँदै गर्दा कतारसँग प्रतिस्पर्धा गर्ने देश संयुक्त राज्य अमेरिका थियो। अमेरिकाले भन्यो कतारले विश्वकप फुटबल गर्न सक्दैन। किन गर्न सक्दैन? कतारमा विश्वकप फुटबल गर्ने बेलामा 50 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रम हुन्छ, फुटबल खेलाउन सक्दैन। कतारले भन्यो होइन म खेलाउन सक्छु, म वातानुकूलित एयर कन्डिसन रङ्गशाला बनाउँछु, त्यो पनि 5 वर्षभित्रमा बनाउँछु। अनि फेरि सोधियो कसरी बनाउँछस्, तेरो देशको जनसङ्ख्या त 3 लाख मात्रै छ। कतारको खेल मन्त्रीले हाँस्दै भन्यो नेपालबाट कामदार ल्याएर बनाउँछु भन्यो। मेरो बाले सोलुखुम्बुमा 2028 सालतिर एसएलसी दिँदै गर्दा मेरो बालाई जतिखेर नेपालको बारेमा लेख्न भनेर सोधियो, मेरो बाले जे कुरा लेखेर नेपालको बारेमा निबन्ध लेखेर पास हुनुभयो, नेपालको बारेमा लेख्न सोध्दै गर्दा बाले लेख्नुभयो, नेपाल भनेको गरिबहरूको देश हो, हामी भूपरिवेष्टित देश नेपाल, त्यो कहिले फेरिँदैन। तर नेपाल गरिबहरूको देश हो, हामी अहिले पनि अविकसित अवस्थामा छौँ, संसारकै गरिबहरूमध्ये हामी पर्छौँ भनेर लेख्नुभयो। 2028 सालमा एसएलसी दिनुभएको बुवा, 2048 सालमा मैले एसएलसी दिएको। 20 वर्षपछि त्यही प्रश्न सोधियो, मैले पनि त्यही उत्तर लेखेँ, बालेभन्दा बढी नम्बर ल्याएर पास गरेँ। मेरो छोरीले 15 वर्षपछि एसएलसी दिन्छ। 15 वर्षपछि एसएलसी दिँदै गर्दा मलाई अरू केही पनि छैन, मलाई त्यही एउटा डर छ। मेरो छोरीले एसएलसी दिँदै गर्दा तेरो परिवारको बारेमा लेख भनेर भन्यो भने मेरो परिवारको बारेमा के लेख्ने भन्ने कुरा मेरो कर्मले तय गर्ला, मेरो मेहनतले तय गर्ला। मेरो परिवारको बारेमा राम्रो लेख्न पाउने अवस्था पनि बन्ला, राम्रो लेख्न नपाउने अवस्था पनि बन्ला। तर नेपालको बारेमा लेख भनेर लेख्न सोधिएको प्रश्नमा एउटा परिवार मात्र बनेर हुँदैन, एउटा घर मात्र बनेर हुँदैन। मेरो बुवाले जे लेख्नुभयो, मैले जे लेखेँ, मेरो छोरीले पनि त्यही लेख्दै गर्दा मेरो छोरी फेल हुने वातावरण बनाउने कि नबनाउने। नेपालको बारेमा सोध्दै गर्दा म धेरै धेरै महत्त्वाकांक्षी कुरा पनि गरिरहेको छैन, धेरै असम्भव कुरा पनि गरिरहेको छैन, हुन नसक्ने कुरा पनि गरिरहेको छैन, र म धेरै परेको कुरा पनि गरिरहेको छैन। म जम्मा 2085 सालको कुरा गरिरहेको छु। विक्रम सम्वत 2085। प्रत्येक नेपालीले आफ्नो उमेरमा जोडौँ 15 वर्ष। 15 वर्षपछिको नेपाल, यस्तै नेपालमा बस्ने, यस्तै अँध्यारोमा बस्ने, एउटा सांसद घरमा आउँदै गर्दा पानी माग्नुपर्ने, बिजुली माग्नुपर्ने, घर अगाडिको बाटो छाप्दियो भनेर माग्नुपर्ने, यस्तै अवस्थामा बसिराख्ने कि 15 वर्षपछिको नेपालमा बस्दै गर्दा गर्वका साथ नेपाली हुँ भनेर भन्ने अवस्थामा बस्ने। मलाई क्षमा गर्नुहोला, तर एउटा उदाहरण मैले ठाउँ ठाउँमा दिने गरेको छु। नेपालभरि घुम्दै गर्दा एउटा कुरा पाउँछु, हामी धेरैले अहिले पनि भरेका छौँ, हामी डिबी चिट्ठा भर्ने गर्छौँ। डिबी चिट्ठा भर्नु राम्रो नराम्रो यसका बारेमा मेरो केही पनि टिप्पणी छैन, तर कुनै पनि नेपालीलाई संयुक्त राज्य अमेरिकाको नागरिकता प्राप्त गर्ने गरिकन डाइभर्सिटी भिसा त्यो भर्दै गर्दा त्यो प्राप्त भयो भने सबैभन्दा बढी खुसी को हुन्छ? सबैभन्दा बढी खुसी हाम्रो आमा हुनुहुन्छ। आमाले तत्काल टेलिफोन गर्नुहुन्छ, मामालाई गर्नुहुन्छ, फुपूलाई गर्नुहुन्छ, काकालाई गर्नुहुन्छ र भन्नुहुन्छ, यति खुसी भएर भन्नुहुन्छ, मेरो छोरोले त डिबी पायो नि, छोरोलाई त पर्यो, अब छोरो त अमेरिका जाने भयो भनेर भन्नुहुन्छ। छोरो पनि चाचाउई गर्दै खुसी हुँदै गाउँभरि घुम्छ र भन्छ, मलाई डिबी पर्यो, डिबी पर्यो भनेर भन्छ। त्यसको अर्थ के हो? त्यसको सार के हो? त्यसको अर्थ एउटा नेपाली तन्नेरी खुसी हुँदैछ। किन खुसी हुँदैछ? तन्नेरीको आमा खुसी हुँदै हुनुहुन्छ। किन खुसी हुँदै हुनुहुन्छ? मेरो छोरोले नेपाल छोड्ने भयो, मैले नेपालको नागरिकता छोड्ने भएँ। एउटा नेपाली यसरी खुसी हुने बेला आएको छ। हाम्रा निम्ति योभन्दा ठुलो लज्जाको विषय के हुन्छ?